मेरो होइन, म संस्थापन पक्ष हो राजा।
फुटेकोमा चाहिँ नजाने भनेपछि यसपालि कमल थापालाई साथ दिएर तपाईँले राप्रपा छोड्नुहुन्न?
म कसैलाई साथ दिने भन्ने छैन, न राजेन्द्रको साथ दिन्छु म, न कमल थापाको साथ दिन्छु। उहाँले आत्तिनुपर्ने कुरै छैन नि। र अब हिन्दू राष्ट्र र राष्ट्र त आउँछ नि, अब आउँछ, जनताले ल्याउँछ नि।
आउँछ कसरी? एमसिसीको बारेमा तपाईँको धारणा के हो? पास हुनुपर्छ?
हामी यथास्थिति यो पास गर्दैन, यो पक्षमा हामी छैनौँ। सबै क्रिस्चियन सबै मुस्लिम हिन्दू राष्ट्र विरोधी होइन। त्यो विदेशबाट चाहिँ खाने ऊ गरे मात्रै चाहिँ ऊ होला। मानव सूचकाङ्कको आधारमा जो गरिब छ हो त्यसलाई त्यो एजेन्डालाई चाहिँ त्यो गरिबलाई चाहिँ चाहे बाहुन होस्, चाहे छेत्री होस्, चाहे तामाङ होस्, चाहे मगर गुरुङ जो होस्, त्यो सबैले चाहिँ पाउनुपर्छ, जातको आधारमा होइन।
जातको आधारमा होइन।
म राप्रपा हुन्, राप्रपा जहाँ छ म राप्रपा त्यहीँ बस्छु, राजशास्त्र हिन्दू राष्ट्र जहाँ हुन्छ म त्यहीँ बस्छु। औषधि गर्न उनीहरूले औषधि चाहिँ नि गरिदिन्छ, उनीहरूले एजुकेसनमा चाहिँ सबै कुरा सुविधा दिन्छ। दिएपछि गरिब मान्छेलाई के चाहिन्छ? के धर्म भन्ने कुरा धर्म मात्रै समातेर बस्दैन नि कुरा भयो है।
तपाईँलाई लाग्छ उहाँमाथि निर्मल निवासबाट पछाडिबाट छुरा घोप्ने काम भएको हो उहाँलाई हराउनलाई?
त्यो त म अहिले कसरी भनौँ त्यो कुरा त अब निर्मल निवासबाट भयो कि निर्मल निवासको सचिवबाट भयो कि निर्मल निवासको नातिबाट भयो कि, त्यो कुरो त उहाँले भनिरहनु भएको छ। मैले पार्टी गठन गर्ने भने म 15 दिनभित्र 70 जिल्लामा पार्टी गठन गर्न सक्छु। त्यो हैसियत बुद्धिमान तामाङको छ। हेर्नुहोस्, त्यति कार्यकर्ता मेरो पनि छ। अभिभावक यो एक सबैको एकता प्रतीक रूपमा राजसंस्था हामी चाहेको छ। त्यो नेपालको भू राजनीति भूगोलले गर्दाखेरि अति आवश्यक छ। यो देश हामी सबै बराबर हौँ, कुनै चाहिँ ऊ होइन। एउटै निश्चित यो कुरा हो कि जो दबिएको छ दबिएको स्वर माथि आउनुपर्छ। यो कुरो जो चाहे बाहुन छेत्री होस् चाहे जे होस्, आज पनि उहाँसँग चाहिँ भयो न जाने नजाने उहाँको पैनामा जितेको पार्टी फुट्ने सजिलैसँग फुट्न सक्ने छ। हेर्नुहोस्, तर उहाँले फुटाएको त छैन नि त। उहाँ व्यक्ति स्वतन्त्र भएर जानुभयो।
त्यो गीत
कहीँ तपाईँले सुन्नु भएको छ राजसंस्था हटाउने कुरा? कहीँ तपाईँले सुन्नु भएको छ आन्दोलन र उसमा एजेन्डामा छ के अरे यो चाहिँ नि हिन्दू राष्ट्र हटाउने र चाहिँ नि राजसंस्था हटाउने भन्ने कुरा? यो त चाहिँ नि कसै खाएन भने झ्याप्पै हटाइदियो पर्छ
कमल थापाले पार्टी फुटाएपछि त शक्ति त कमजोर हुने भयो नि त, कुरो त त्यहाँ हो नि।
होइन। हेर्नुहोस्, अब दाजुभाइ छुट्याएपछि कमजोर त अलिअलि हुन्छन्, तर कति
तर आशा थियो नि त राप्रपा वैकल्पिक शक्ति बन्छ, नयाँ नेतृत्व आएको छ, भिजन सहितको नेतृत्व आएको छ।
बन्छ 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 होइन होइन बन्छ होइन।
तर कमल थापाले त मान्छे त फुटाइदिनु भयो।
उहाँले कहाँ पार्टी फुटेछ र फुटाएको छ र उहाँले?
त्यसै निष्क्रिय भएर बस्नुलाई यत्रो वर्ष सक्रिय राजनीति गरेको कमल थापा
उहाँले पार्टी फुटाएको छैन। तपाईँले यो कुरो विचार गर्न, उहाँले पार्टी फुटाएको छैन। उहाँ यतिखेर उहाँले पार्टी छोडिएको अवस्था छ। जति दिनसम्म चाहिँ म अहिले आज पनि भनेर आइसक्यो, जबसम्म जहाँसम्म उहाँले कुनै पार्टी जोइन गर्नुहुन्न, कुनै पार्टी खोल्नुहुन्न, तबसम्म हामी उहाँलाई चाहिँ आउनुहोस् न, त्यसो किन गर्नुहुन्छ, गएर गएर हामीले उहाँलाई चाहिँ आउनुहोस् न उहाँले हामीलाई अनुरोध गर्ने, अनुरोध गर्ने, विनय गर्ने हामी गर्छौँ। आजै मैले पार्टीमा हाम्रो के अरे पदाधिकारी बैठक यो कुरो भनेर आएँ। हामी सबै च्यानल प्रयोग गरेर सबै कुराकानी गरेर उहाँलाई चाहिँ मनाएर चाहिँ यो पार्टीमा जान ल्याउनु पर्छ भनेर हामीलाई लागिरहेछ।
तर आउनु भएन भने उहाँ निष्क्रिय त बस्नुहुन्न, कुनै न कुनै दल त खोल्नु होला।
यसो नि, दल खोल्ने अधिकार सबैलाई छ। मैले भने म पार्टी खोल्ने मैले अधिकार छ नि, अब खोल्ने नखोल्ने भन्ने कुरा यो आफूमा निर्भर भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि उहाँले के गर्नुहुन्छ भविष्यमा यो पार्टी छोडेपछि अब उहाँले के के गर्नुहुन्छ, उहाँ रिटायरमेन्ट लिनुहुन्छ के गर्नुहुन्छ भने हेर्नुहोस्, म होइन मर्थ्यो त।
तर घाटा त हुने भयो नि त तपाईँहरूलाई। एउटा उमङ्ग उत्साह थियो, त्यो त मर्ने भयो नि त,
हेर्नुहोस्, यो फरक पर्छ, फरक मैले अघि तपाईँलाई भने 12 वर्षमा अध्यक्ष गएको मान्छे के त फरक पर्दैन भन्ने कसरी भन्नुहुन्छ?
केही फरक पर्दैन। तर त्यत्रो 12 वर्षसम्म अध्यक्ष भएको हेर्नु है, हिजो गणतन्त्र भन्ने जति बेला गणतन्त्रको उन्माद चलेको थियो, राजतन्त्र भन्ने डर थियो, राजसंस्था भन्ने डर थियो, कमल थापा एक्लो मान्छेले शिरमा कफन बाँधेर नारा जुलुस गरेर यी गणतन्त्रवादी विरुद्ध लड्नुभयो। आज पुरस्कार त तपाईँले ठुलै दिनुभयो नि त कमल थापालाई, रुँदै रुँदै पार्टी छोड्ने बनाउनु भएन।
होइन, त्यो त उहाँको आज पनि उहाँको यो ठाउँमा अहिले तपाईँलाई भनौँ न के अरे उहाँको चाहिँ 149 जनामा 106 के 7 जना त उहाँको रहेछ नि टिम।
अनि त्यस्तो मान्छेले घर छोडेर हिँड्नु पर्यो।
अनि अब छोड्नु उहाँले अलपत्र छोडिदिनु भयो।
हेर्नु त
अहिले कुरा गर्नेमा एक उहाँले चाहिँ यस्तो गर्नु, अब यस्तो चाहिँ कुरा के हो, दुःखको कुरा के भने उहाँले कसैसँग एक शब्द सोध्नु भएन। झेला सपना जस्तो लाग्यो मलाई त उहाँले चाहिँ नि पार्टी परित्याग गरौँ भन्दा। ल बुद्धिमान तामाङले जुन लेभलमा छ, जुन हैसियतमा छ बुद्धिमान तामाङ भन्ने मान्छे, त्यसले पनि यो सुईको पनि पाएन। अनि अचम्म, म अचम्म भएर आश्चर्यचकित भयो।
कस्तो अचम्म है।
हुनै नसक्ने कुरा गर्दा मैले हुनै नसक्ने कुरा भयो। हेर्नुहोस्, कमसेकम त्यो त अलिकति भाइब्रेसन त हुन्छ नि, होइन, सङ्गीतै छैन।
तपाईँले त्यस केही सङ्केतै थिएन।
अब
फोनमा कुरा भयो तपाईँको?
10 बजे मेरो उहाँसँग कुराकानी भएको थियो, मेरो कुरा भएको छैन।
छोडेपछि
मैले तुरुन्तै उहाँलाई चाहिँ फोन गरेँ, उहाँको सम्पर्क हुन सकेन, उहाँ सम्पर्क भइन सकेन। अब पछि मैले गरेको छैन। म अरू जस्तो म त्यो झुट बोल्ने जस्तो म काम गर्दैन। म राजनीतिमा म जे कुरा पनि बुद्धिमान जे बोल्छ सत्य बोल्छ, होइन, झुट बोल्दैन। तपाईँ जिल्लावासीलाई सोध्नु, धादिङवासीलाई सोधे हुन्छ, यो काम गर्छु भने गर्छ, त्यो ढिलो जानु त काम म पुरा गर्छु।
भनेपछि भेटेर के भन्नुहुन्छ त अब कमल थापालाई?
अब मैले के भन्ने, अब मैले फर्किनु त भन्छु नि, त्यो हेर्दाखेरि तपाईँले त्यस नगर्नुहोस्, पुनः तपाईँ पुनः विचार गर्नुहोस् भनेर भने उहाँले बोलाउने, अब उहाँ कहाँ बोलाउनु भन्छ, उहाँ पार्टी नै छैन कहाँ बोल्ने भन्छ, उहाँ त अब स्वतन्त्र व्यक्ति होइन होला, त्यो कुरो भिन्दै कुरो, त्यो विषयमा त्यो कुरोको अर्कै कुरो भयो नि।
फर्किनुहोस् भन्नुहुन्छ? तर उहाँले तपाईँलाई उतै बोलाउनु भयो भने, पार्टी खोल्न त माहिर हो नि। उहाँले अर्को पार्टी खोल्नुभयो भने तपाईँ जानुहुन्छ?
भविष्य पेटभित्र के छ कसो छ भन्ने कुरा सोध्ने।
उहाँले अर्को पार्टी खोल्नुभयो भने तपाईँ जानुहुन्छ त्यो पार्टीमा?
मैले तपाईँलाई भने नि, म राप्रपा मान्छे, राजा र हिन्दू राष्ट्रको चाहिँ एजेन्डा स्थापित गर्नु हुनुपर्छ भन्ने जो पार्टीले बोकेर हिँडेका छन् त्यसमा लाग्ने मान्छे भएको हुनाले म यो ठाउँमा हुन्छु।
त्यसो भए कमल थापाले के भन्नुभएको थियो भनेपछि अब राज संस्था बोकिँदैन, धर्मको राजनीति गरिन्छ, हिन्दू राष्ट्र चाहिँ बोकिन्छ, राज संस्था बोकिँदैन भन्नुभएको थियो। त्यसकारण राप्रपाले हिन्दू राष्ट्र र राज संस्था भनेपछि उहाँलाई चित्त नबुझेर छोड्या पो कि? सुन्नु भएको छ नि तपाईँले, अब राजा बोकिँदैन भने त सुन्नु भएको छ नि,
खोइ मैले त्यस्तो सुनिनँ।
भन्नुभयो है उहाँले।
खोइ अब रेगो कुरा त मैले नसुनेको कुरो म त्यो चाहिँ यो उहाँले भन्नुभयो म भन्न सक्दैन।
अझ अर्को उहाँले गम्भीर गम्भीर काम, अहिले उहाँमाथि उठेको प्रश्न, हिन्दूहरूको सबैभन्दा ठुलो महान ग्रन्थ गीता छोएर उहाँले कसम खानुभएको थियो, अब म राप्रपा पार्टी फुटाउनेवाला छैन, फुट्न दिने छैन। उहाँले त्यो गीतालाई अपमान गरे हो? तपाईँकै अगाडि हो नि गीता छोए, थाहा छ नि तपाईँलाई, यसमा के भन्नुहुन्छ?
अब त्यो उहाँलाई सोध्नु, त्यो कुरा मलाई सोध्ने होइन। हेर्नुहोस्,
तर महाअपमान भएन गीताको?
अब त्यो अहिले पार्टी अब उहाँकै पक्षबाट कुरा गर्दा पार्टी त फुटेको छैन। पार्टी फुट्नु भन्ने कुरो कस्तो हो भन्यो भने त्यो 40% हाम्रो संविधान अनुसार हाम्रो कानुन 40% पुर्याएर फुटाउने हो, फुट्ने केन्द्रीय सचिव हत्ते 40 केन्द्रीय पदाधिकारी र केन्द्रीय सचिव जाने हो, अनि बाँकी चाहिँ अथवा 60% पुग्छ अथवा 50%, मिनिमम 40% चाहिन्छ। हेर्नुहोस्, आज पनि उहाँसँग चाहिँ भयो न जाने नजाने उहाँको प्यानलमा जितेको पार्टी फुट्ने सजिलैसँग फुट्न सक्ने छ। हेर्नुहोस्, तर उहाँले फुटाएको त छैन नि त, उहाँ व्यक्ति स्वतन्त्र भएर जानुभयो, अरू त्यस कारण यसलाई फुटा भन्न मिल्दैन।
त्यो गीत तर गीताको अपमान त भयो नि, उहाँले छोड्न त छोड्नु भयो नि।
त्यो तपाईँले व्याख्या गर्ने कुरो मैले व्याख्या गर्ने कुरो होइन।
तर हिन्दू राष्ट्रको कुरा गर्ने, गीताको अपमान गर्ने, राज संस्थाको कुरा गर्ने, गणतन्त्रको संविधानमा विश्वको उत्कृष्ट संविधान भनेर सही गर्ने, राष्ट्रपतिको प्रस्तावक बस्ने, पटक पटक उप प्रधानमन्त्री हुने, अनि उहाँ राज संस्थावादी कि गणतन्त्रवादी, उहाँ धर्मनिरपेक्षतावादी कि हिन्दूवादी?
होइन।
ल भनिदिनुहोस्।
अब त्यो त उहाँलाई सोध्नु पऱ्यो यो कुराहरू त मैले
तपाईँ त होइन, आजसम्म त उहाँकै प्यानलबाट तपाईँ लडे हो नि त चुनाव।
होइन, मसँग हिँड्दाखेरि उहाँले मेजी टु महाकाली उहाँसँग हिँडेँ, मैले तपाईँलाई सिधा भनिदिन्छु। म दुईपल्ट चाहिँ म मेजी टु महाकाली हिँड्दाखेरि दुईपल्ट हिँड्दाखेरि उहाँले यो कुरो भनेको छैन। राजसंस्थाको विषयमा राजसत्ता पुनर्स्थापना हुनुपर्छ, जनताको बहुमत, जनताको जनबलमा राष्ट्र पुनर्स्थापना हुनुपर्छ र हिन्दू राष्ट्र पुनर्स्थापना हुनुपर्छ र सङ्घीयता खारेज हुनुपर्छ भनेर उहाँले चाहिँ नि भनेको चाहिँ आमसभामा र बैठकमा यो कुरा चलेको छ।
तर जिब्रो दुईवटा रहेछ नि त, अनि उत्कृष्ट संविधान भन्ने पनि वहीँ हो।
त्योभन्दा सुने
पटक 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 उप प्रधानमन्त्री बने त देख्नुभयो नि यो संविधानमा,
खोइ अब मैले सुनेन उत्कृष्ट संविधान भनेको। यो संविधानसँग सहकार्य गरेर जाने भनेपछि ऊ प्रधानमन्त्री मन्त्री पनि भइन्छन्, छोडिन्छ पनि, सहकार्य भने के त?
अनि राष्ट्रपतिको प्रस्तावक त बस्या हो नि।
संविधान सहकार्य भनेपछि के अर्थ लाग्छ भन्नुहोस् त?
अनि त्यसो भए किन राज संस्था भन्ने? संविधानसँग सहकार्य गरे त गणतन्त्र मान्नु पर्यो नि।
होइन होइन, संविधानसँग सहकार्य हाम्रो यो तपाईँले एउटा कुरो के नबिर्सिनु भन्यो भने दल विचारको आधारमा दल प्रतिबन्ध गर्न पाउँदैन। यो नेपालको संविधानमा उल्लेख गरेका छन्। तपाईँले कुन विचार लिएर जानुहुन्छ त्यो विचारको आधारमा त्यो दललाई प्रतिबन्ध लाउनु पाउँदैन। हेर्नुहोस्, अब संविधानमा उल्लेख भएको कुरा, संविधानको धारा चाहिँ नि 59 170मा कतिमा छ, यो 270मा कति छ हेर्नुहोस्। मलाई विचारको आधारमा कुनै पार्टी प्रतिबन्ध लाउनु पाउँदैन। हामीले के भन्यो भने आफ्नो विचार पब्लिकमा पुर्याएर त्यो पब्लिकमा पुर्याएर चाहिँ त्यो पब्लिकको जनमत पर चाहिँ हामीले चाहिँ नि आफ्नो विचार स्थापित गर्नु खोजेको हो।
तर तपाईँहरूको पार्टीले संविधान के अरे राज संस्था र हिन्दू राष्ट्र लेख्यो भनेर निर्वाचन आयोगले यो सच्याउ संविधानको प्रस्तावनाको प्रतिकूल भयो भनेर तपाईँहरूको पार्टी दर्तै नगर्ने कुरा गरिसक्यो।
होइन, उहाँले त्यो संविधानले त्यो आफ्नो मात्रै व्याख्या गरेर हुँदैन, त्यो के अरे उसले निर्वाचन आयोगले त्यो संविधान कुरो दफा हटाइदिनु पऱ्यो नि त्यसो भए त।
संविधानको दफा हटाउने कि राप्रपालाई दर्ता नगर्ने?
होइन होइन होइन, संविधान ठुलो हो कि निर्वाचन आयोग ठुलो भन्नुहोस् त?
राप्रपालाई
तपाईँ एउटा कुरो ख्याल राख्नुहोस्, नेपालमा मूल संविधान भनेको मूल कानुन हो, ऐन र मूल ऐन र चाहिँ संविधान बाँच्यो भने संविधानले गभर्न गर्छ, ऐन खारेज हुन्छ। ऐन र चाहिँ नियम चाहिँ बाँच्यो भने नि नियम खारेज हुन्छ, ऐन चाहिँ नि के अरे गमन गर्छ, लागु हुन्छ।
लागु हुन्छ
त्यस कारणले गर्दाखेरि संविधान ठुलो कि ऐन ठुलो भन्यो भने संविधान ठुलो।
संविधान ठुलो।
त्यसो त्यहाँ कानुन बनाएर हुन्छ, त्यो जथाभावी रिस्कको ढोकमा कसैले रिस्क गर्यो भन्दामै हुन्छ। ऐन बमोजिम कारवाही हुनु के संविधान बमोजिम हुनु पऱ्यो नि। के
के गर्नुहुन्छ त अब तपाईँहरू दर्ता नगरिदिएपछि?
दर्ता त हामी भइसकेर चुनाव लडिरहेको छ, किन नभएको छ? भएकै छ नि
अब त त्यो हटाउ भनेर पठायो नि त चिठी त।
होइन। त्यो हटायो भनेर त कहाँ अब हाम्रो पहिल्यै चाहिँ नि छ नि, त्यस्तो कुरा कहाँ हटाउ भन्ने कुरा छ। हाम्रो समय पहिल्यै पेस गरेको छ, हामीले यति मात्रै पठाएको छ कि यस हाम्रो दलको यो चाहिँ नि दफा चाहिँ यसलाई दफा संशोधन भएको छ भन, चुनावको प्रक्रिया संशोधन भएको छ। जस्तै तपाईँले भन हाम्रो चाहिँ नि अब पहिला 3 अध्यक्ष थियो अन्तिममा, त्यो हटायो एउटा अध्यक्ष भयो। पहिला महामन्त्रीहरू यति थियो, अब यसमा यति भयो, उपाध्यक्ष पदाधिकारीमा यति भयो, त्यो गएको छ। कार्य सम्पादन चाहिँ केन्द्रीय समितिबाट निर्वाचन हुन्छ भन्ने गएको छ। अनि जुन चाहिँ पहिले चाहिँ नि निर्देशन समितिको 11 जना चाहिँ नि के अरे कार्य समितिबाट निर्वाचित हुने भन्ने व्यवस्था छ। यी यतापट्टि मात्रै चेन्ज भएर गएको छ, संशोधन मात्रै गएको छ। त्यो संशोधन गएको कुराले उहाँले मूल नै चाहिँ यो तिम्रो भएन भनेर हिजो चाहिँ नि दल दर्ता गर्ने बेलामा जुन किसिमको सोध्नुपर्ने हो, हाम्रो दल त उहिले दर्ता छ नि, दल दर्ता भए अस्ति राष्ट्रिय सभासम्म हामी चुनाव लडिरहेछौँ, त्यो चिन्ह पर दल त पहिले दर्ता भइसकेन नि।
के गर्न खोज्या त निर्वाचन आयोगले यो तपाईँहरूलाई?
त्यो उहाँले सोध्नु, उहाँले बुझ्नु पऱ्यो यो कुरा। निर्वाचन आयोगले किन पठायो?
तपाईँहरूले राज संस्था ल्याउनुहुन्छ भनेर आत्या हो? हिन्दू राष्ट्र ल्याउनु
हामी छक्क परिसक्यो। उहाँले आत्तिनु पर्ने कुरो छैन नि। र अब हिन्दू राष्ट्र र राष्ट्र त आउँछ नि, अब आउँछ, जनताले ल्याउँछ नि।
आउँछ कसरी?
के तपाईँले यो कुरा थाहा छ? अझ चाहिँ हिजो चाहिँ के अरे 240 वर्ष राज संस्था चाहिँ जान्छ भन्ने कसो गयो त, अब फेरि आउँछ, त्यही हिसाबले आउँछ।
होइन, राजा फर्के त राणा पनि फर्किनु पर्यो भन्छ नि त मान्छेहरू।
त्यो राजा होइन, हामीले चाहिँ तपाईँले एउटा कुरा के भन्यो भने जुन किसिमको चाहिँ नि जनताको आन्दोलनमा नभएको कुरा, के अरे 12 बुँदेमा सम्झौता नभएको कुरा, 7 दल र चाहिँ माओवादीको चाहिँ बिचको सम्झौता 12 बुँदे थियो नि, दिल्लीमा भएको 12 बुँदे उहाँहरू हो।
त्यो भएको त्यो त प्रतिगामी पश्चगामी कुरा हो भन्ने
त्यो चाहिँ नि त्यो विदेशीहरूले चाहिँ नि दबाब र प्रभाव गरेको के अरे सम्झौता, त्यो सम्झौतामा पनि त्यो चाहिँ राज संस्था हटाउने र के हिन्दू राष्ट्र हटाउने भन्ने थिएन।
कहाँबाट आयो यो?
त्यो त्यहाँ के थियो भने निरङ्कुश राजतन्त्र, निरङ्कुश राजतन्त्र र राजसत्ता फरक छ। निरङ्कुश तन्त्र भने राजाले निरङ्कुश शासन चलाएको, राजसत्ता भने अर्को, निरङ्कुश राजतन्त्र हुँदैन भने हो। हेर्नुहोस् त, राजसत्तै हुँदैन भने त होइन नि।
तर यिनीहरूले कहाँबाट गरे त यो?
हेर्नुहोस् अब विदेशीको चलखेल र विदेशीको प्रभाव र दबावले गर्यो। अब जनताले कहीँ तपाईँले सुन्नु भएको छ राज संस्था हटाउने कुरा? कहीँ तपाईँले सुन्नु भएको छ आन्दोलन र उसमा एजेन्डामा छ के अरे यो चाहिँ नि हिन्दू राष्ट्र हटाउने र चाहिँ नि राज संस्था हटाउने भन्ने कुरा? यो त चाहिँ नि कसै खाएन भने झ्याप्पै हटाइदियो यिनीहरूले।
तर तपाईँकै नेताहरूले माने पशुपति शमशेर गणतन्त्रवादी बन्नुभएको यो, सूर्यबहादुर थापा गणतन्त्रवादी बन्नुभएको यो, गणतन्त्रमा जान्छु भन्नुभएको यो, आज फेरि तपाईँहरू कहाँबाट यो कुरा गर्दै हुनु?
हेर्नुहोस् तपाईँले यो कुरो पनि तपाईँले सुन्नुहोस्, पार्टी भन्ने कुरो बहुमतको आधारमा चल्छ। हेर्नुहोस् त्यो बेला अन्तिम कुरा थियो, त्यो पनि क्लियर कट थिएन। हेर्नुहोस् हो, राप्रपाले हिजो पशुपति शमशेरले नेतृत्व गरेर पार्टीले के अरे उसमै हालेकै हो, गणतन्त्र भोट हालेकै हो, किन त्यहाँ बहुमत अल्पमत थियो। पार्टी भन्ने कुरा तपाईँको खुसीले चल्दैन, त्यहाँ बहुमत अल्पमत चल्छ। हेर्नु जोसँग बहुमत, अहिले उदाहरण लिउँ न, अहिले चाहिँ नि हाम्रो पार्टीमा जसको बहुमत त्यसको लिटिङ त्यसको निर्णय हुन्छ। अध्यक्ष चाहिएर मात्रै हुँदैन, अध्यक्षले बराबर पर्ने भोट हाल्ने मात्रै हो। हेर्नुहोस् केन्द्रीय समिति विभाजन गर्दाखेरि बराबर भयो भने उहाँले भोट गर्ने मात्रै हो। अध्यक्षको सम्मान भिन्दै काम, उहाँको कामकाज तोकिहाल भिन्दै कुरो होला भन्ने मान्ने हो।
बहुमतको निर्णय मान्ने हुन्छ,
त्यस कारणले हामी पनि हिजो राप्रपाभित्र म पनि त्यसमा थिएँ। म चाहिँ लोकेश बाबु चन्द र म पूर्व प्रधानमन्त्री लोकेश चन्द र म त्यो लाइनमा होइन, तर हामी अल्पमत थियो, तर होइन थिएन म, तर हामी चाहिँ नि उहाँ र म लगायत मान्छेहरू हामी अल्पमत पऱ्यौँ, केही भोटले डिसिसन त्यतातिर भयो।
गणतन्त्रको लाइनमा तपाईँहरू हुनुहुन्थेन।
हेर्नुहोस् त्यस कारण त्यतातिर भोट हाल्यो। हेर्नुहोस्
त्यसो भए तपाईँले मलाई भनिदिनुहोस्, 62-63 को आन्दोलनपछि राजा ज्ञानेन्द्रले निर्मल निवास के अरे नारायणहिटी छोडेर नागार्जुन जाँदै गर्दा, राज संस्थाबाट बिदा भएर उहाँ जाँदै गर्दा तपाईँहरू कहाँ हुनुहुन्थ्यो, कुन दुलोमा हुनुहुन्थ्यो? त्यति बेला तपाईँहरू राज संस्था किन खोज्नु भएन?
होइन सुन्नुहोस् न, तपाईँले जो आन्दोलन भन्ने कुरा, तपाईँले एउटा कुरा मलाई तपाईँले एउटा भन्नुहोस् त, माओवादीले कति दिन कसरी कुरा गरेको थियो भन्नुहोस् त? एउटा भरुवा बन्दुक एउटा पेस्तोल भन्नु सुरु गरेको त्यो कसले कसले थाहा थियो र? हेर्नुहोस् त, तपाईँलाई मलाई आज थाहा छ। मैले अहिले चाहिँ अब हामीले कसम खाएको हुन्छ आफ्नो पद जिम्मेवारी लिएको, कुनै पनि ठाउँ कुनै यस्तो ठाउँमा थियो कि के न म गृहमन्त्री के गर्ने केही ठाउँहरूमा थिएँ, लिस्ट चाह्यो भने म आज दिन सक्छ, त्यसो नगर्ने रूपमा थियो। तर अकस्मात त्यसरी आयो। हेर्नुहोस्, त्यो माओवादी सबै के अरे केही पनि थिएन। तर पछि त्यो बेलामा त्यो आन्दोलन रापटापमा पर्दाखेरि हामी कराउँदै थियो।
देशव्यापी भएपछि
हामी के थियो तपाईँले भनौँ न, राजा ज्ञानेन्द्रको पक्षमा मन्त्री भएको मान्छे, तपाईँले एउटा कुरो भनौँ, मेरो संसद पदै गयो, म त निर्वाचित थिएँ 56मा। हेर्नुहोस्, उहाँहरूले जनताले पठाएको मेरो संसदै उहाँहरूले खाइदिनु भयो।
ए राजाको मन्त्री भयो हुनाले संसदै खाइदिए,
हेर्नुहोस्, एक वर्ष संसदको आउनुभयो उहाँले। अब जनताबाट चुन्दै नचुनेको मान्छे 84 जना चाहिँ माओवादी एकैचोटि संसदमा हुल्यो। हेर्नुहोस्, जिनीहरूले खारेज गर्यो।
जितेको मान्छेलाई खान दिएन।
हेर्नुहोस्, तर मेरो अधिकार चाहिँ उहाँहरूले हनन गर्नुभयो। अब यस्तो यस्तो गरेर कसले हेर्ने अनि उहाँले जुन बेला जे मन लाग्यो त्यही गर्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि जसले बिउ मरेको संसार बिउजायो त्यही बिउजाउने व्यक्ति नै खतम पार्यो।
तर तपाईँलाई मैले यो भनेन, तपाईँ त आफै पीडित हुनुहुँदो रहेछ, तपाईँको सांसदै खाइदिए रहेछन्।
होइन,
यो राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वलाई के आरोप लाग्यो भने माछा देख्दा भित्र हात, सर्प देख्दा बाहिर हात गर्ने। हिजो राजा अप्ठ्यारोमा पर्दा गणतन्त्रै ठिक, अब फेरि गणतन्त्र अप्ठ्यारोमा पर्दा राजतन्त्रै ठिक भन्न थाले भनेर आरोप लाग्न थाल्यो क्या।
तपाईँले एउटै कुरा विचार गर्नुहोस्, मैले राज संस्था र राजतन्त्र फरक छ।
राज संस्थै भने ल म राज संस्थै भने,
अब हिजो राष्ट्र होइन, राज संस्थामा त पार्टीभित्र त मैले अघि न बहुमत र अल्पमत कुरो हुन्छ। कमलजीले सिधै राज संस्थाको कुरा जानुभयो र हाम्रो बिचमा विभाजित भयो, मत विभाजित भएको हुनाले एकतर्फ त्यता समयअनुसार केन्द्रीय सदस्यहरूको बहुमतले एकतिर पास गरेपछि सबै मन त एकतिर हुँदैन नि, त समयअनुसार परिवर्तन हुन्छ नि, मान्छेको भावना परिवर्तन हुन्छ नि, हृदय परिवर्तन हुन्छ। हेर्नुहोस्, अब हृदय परिवर्तन कोही साथीहरूको हृदय त्यो बेला हृदय परिवर्तन भयो, त्यतिर गयो। अब फेरि बिस्तारै त्यो साथी कोही चाहिँ छोडेर त्यस्तो गर्ने चाहिँ कोही साथी अहिले चाहिँ कहाँ कहाँ गयो तपाईँलाई थाहा छ? कोही चाहिँ नि अब एमालेमा छन्, कोही काङ्ग्रेस, कोही काङ्ग्रेसमा, कोही माओवादीमा, कोही कोही फोरममा छन्।
कोही काङ्ग्रेसमा छन्, कोही माओवादीमा छन्,
अहिले बालवाला मन्त्री छन् नि, यो कुरा गर्नुहुन्छ। एकजना पहिला स्ट्याक चाहिँ राप्रपै गयो, अहिले चाहिँ रेणु कुमार यादव राप्रपकै हो।
को यादव
हेर्नुहोस्, हामी 6 जना मन्त्रीभित्र उहाँ पनि थिए।
हो।
हेर्नुहोस्, त्यस कारणले गर्दा मेरो भन्नु खोजेको कुरा के भने समय समय अनुसार मान्छेको हृदय परिवर्तन हुन्छ। हृदय परिवर्तन भएको उहाँहरू पढ्नुभयो है।
अब म अन्तिम अन्तिमतिर छु, तपाईँको समयको पाबन्दी छ, मलाई थाहा छ, मैले सोचे भन्दा नि अलि धेरै समय दिनुभयो, यसमा म खुसी लागिरहेछ।
हजुर हजुर
अब म अन्तिममा के सोध्न चाहन्छु भने तपाईँलाई राज संस्था फर्किन्छ भनेर भन्नुभयो तपाईँले, राप्रपाको नेतृत्वमा फर्किन्छ राज संस्था,
हजुर, हामी यो एजेन्डा उठाएर हिँडिरहेको छौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टी
हामीले यो कुरा के छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्था फर्काउन बडो मेहनत गर्छ, कोसिस गर्छ। यसमा हामीले गरेको कुरालाई सबैले साथ दिन्छ नि। हामी जनताले यो कसैले फर्काउँछ, जनताले फर्काउँछ। जनताका हामी जनताका यसलाई चाहिँ यो कुरा हामी भनिरहेछौँ। कोहीले सुनेको छैन, कोहीले हो रहेछ यिनीहरू भनेको कुरा ठिकै रहेछ भन्ने चाहिँ मान्छेको लहर आइसक्यो। यो चाहिँ नभई नहुने, बिउ नभई नहुने रहेछ। किनभने मान्छेले दुईवटा राष्ट्रपति हेरिसक्यो। हिजो काङ्ग्रेस हुँदा सबै राष्ट्र सल्लाहकार जति सही देशमा कति सल्लाह गर्नु सबै काङ्ग्रेसको। आज चाहिँ एमालेको चाहिँ तर्फबाट हुँदाखेरि सबै एमालेको, त्यो पनि केबी लाइनको हेर्नुहोस्, अरूको होइन, एमाले पनि केबी लाइनको। अनि त्यो भएपछि एउटा पार्टीगत रूपमा गएको चाहिँ भयो भने पार्टीगत रूपमा मात्रै चाहिँ राष्ट्रपति उम्मेदवार हुने भयो नि। त्यो हुँदाखेरि त्यो पार्टीको हित आज हिजो काङ्ग्रेसमा बस्ने काङ्ग्रेसको राष्ट्रपति सल्लाह कहाँ छ त? सबै काङ्ग्रेस पार्टीमा छ। काङ्ग्रेस पार्टी कसरी बलियो हुने गर्ने भयो? आज एमालेको चाहिँ जसरी केपीको एमाले कसरी बलियो भने उहाँको भूमिका त्यो भइरहेछ। त्यस कारणले गर्दाखेरि चुनावभन्दा माथि उठेको एउटा राज संस्था एकताको प्रतीक रूपमा शासन व्यवस्था होइन, शासन व्यवस्था जनताको निर्वाचित, जनताको निर्वाचित जनप्रतिनिधिले गर्ने र अभिभावक एउटा सबैको एकता प्रतीक रूपमा राज संस्था हामी चाहेको छ।
अभिभावकको रूपमा, अभिभावकको रूपमा
त्यो नेपालको भू राजनीति भूगोलले गर्दाखेरि अति आवश्यक छ। होइन भने आज हेर्नुहोस्, आजको देश एउटा अन्तर्राष्ट्रिय क्रियास्थल भइसक्यो। यहाँ त्यो क्रियास्थल भइरहेको, त्यस कारण यसलाई रोक्दा पनि राज संस्था चाहिन्छ।
हो। एमसिसीको बारेमा के हो तपाईँहरूको धारणा? एमसिसीको बारेमा तपाईँहरूको धारणा के हो? पास हुनुपर्छ,
हामी यतास्थिति यो पास गर्दा यो पक्षमा हामी छैनौँ।
राजा आएपछि मात्रै रोकिन्छ यो?
राजा अहिले यो राजाको कुरो त अर्को कुरो भयो, यो एउटा विषय कुरो हो। हेर्नुहोस्,
तर एमसिसी त ल्याउन खोजे त दलहरूले, तपाईँहरू कसरी रोक्नुहुन्छ यसलाई?
होइन, अब दलहरूले ल्याउँछ, अब उनीहरूले प्रतिबद्ध गरेर हामी पास गर्छौँ, प्रतिबद्ध दुईवटा चाहिँ प्रतिबद्ध गरेको छ। एमाले तिमीले गर्ने भए गर्न नभए हामी साथ दिन्छौँ भने एमाले तयार भई बसिरहेको छ। त्यस कारणले यो कुरा त जनताको, मैले एउटै कुरा गर्ने, कुनै पनि जनताको चाहिँ दुई पक्ष रूपमा विभाजित भइरहेको अवस्थामा यस्तो चाहिँ पास गर्नु हुँदैन भने हाम्रो मान्यता।
अनि तपाईँमाथि एउटा मान्छेले आरोप लाउँछन् के, जनजातिको छोरो, राजेन्द्र लिङ्गदेन जनजातिको छोरो, एउटा जनजातिको छोरो अध्यक्ष बन्दै गर्दा जनजातिको छोरोलाई साथ नदिएर अर्को जनजातिको छोरोले खुट्टा काट्न खोज्यो, कमल थापालाई बोकेर हिँड्यो, किन साथ नदिया जनजातिको छोरालाई भन्छ?
म एउटा कुरा भनिदिन्छु, मेरो राजनीति गरेँ तपाईँले भने म 23 वर्ष उमेरदेखि पदीय राजनीति गरेँ। त्यो बेला विद्यार्थी कालमा म के थिएँ, अब त्यो अर्कै पाठ हो। हेर्नुहोस्, 23 वर्ष 47 वर्ष भइसक्यो म त्यो राजनीति। म साम्प्रदायिक मान्छे होइन,
तामाङको छोरो भए तापनि
म साम्प्रदायिक, यो देश हामी सबै बराबर हो, कुनै चाहिँ ऊ होइन। एउटै निश्चित यो कुरा हो कि जो दबिएको छ दबिएको स्वर माथि आउनुपर्छ। यो कुरो जो चाहे बाहुन क्षेत्री होस् चाहे जे होस्, त्यस कारण हामीले चाहिँ के भने जातको आधारमा चाहिँ यो गर्नु हुँदैन। एउटा चाहिँ उसको हाम्रो चाहिँ ऊ छ नि एउटा जुन के अरे गरिबको आधारमा मानव सूचकाङ्कको आधारमा चाहिँ त्यो सबैले चाहिँ नि के अरे तेरो आरक्षण दिनुपर्छ भने त्यो एजेन्डा लिएर हिँड्ने मान्छे म। मानव सूचकाङ्कको आधारमा जो गरिब छ हो त्यसलाई त्यो एजेन्डालाई चाहिँ त्यो गरिबलाई चाहिँ चाहे बाहुन होस्, चाहे क्षेत्री होस्, चाहे तामाङ होस्, चाहे मगर गुरुङ जो होस्, त्यो सबैले चाहिँ पाउनुपर्छ, जातको आधारमा होइन।
जातको आधारमा होइन,
हेर्नु तपाईँले एउटा कुरो भन्नु न, ल जनजातिले कोटा पऱ्यो भन्यो भने बुद्धिमान तामाङको छोराले के अरे बहिनीले पनि पाउनु भयो नि त्यसरी त। तर हामी नलिएर भिन्दै कुरो हो। तर म त त्यो नेपालीको जुन आर्थिक अवस्था माथि छ नि, त्यस कारणले गर्दा मैले पाउनु हुँदैन।
बरु गरिब बाहुनले ल्याओस्, गरिब बाहुनले पाओस्
त्यहाँ कर्णालीको बाहुनले पाओस्, बाहुन क्षेत्रीले पाओस्, हामीले कहिले दियो भने ठकुरीहरू भन्छ। अब मैले फेरि जातीय हेर भन्न खोजेँ होइन, कैयौँ चाहिँ त्यहाँ ठकुरी होला, बाहुन क्षेत्री खास खास क्षेत्री भनौँ, बाहुन खास भनौँ न, कैयौँ मान्छेहरू उनीहरू पनि भारी बोकेर हिँडेका छन्, उनीहरू अर्को घरमा बसेर काम गरिरहेका छन्। हेर्नुहोस् त, त्यस कारणले गर्दा त्यसले पाउनुपर्छ पर्दैन भनौँ त। यहाँको यहाँ त आरक्षण यहाँको चाहिँ नि बोर्डिङको पढेको मान्छेले त्यो कोटा चाहिँ नि यहाँ चाहिँ डाक्टर सिट पढ्नु परेका छन्। त्यो अब जनजातिभित्र अब डाक्टर कोटा आउँछ नि, जनजातिभित्रको फाइट गराउँछ क्या। गरेपछि त जनजाति भने कति छ तपाईँलाई थाहा छ? जनजाति सूचकाङ्कमा चाहिँ हेर्ने भने अहिले 49 59वटा छ के अरे त्यो जनजातिभित्र चाहिँ पर्ने। अब जनजाति क्लास छुट्याएको छ, त्यसमा पनि अब तराई एउटा यसो सबै छुट्याएका छन्। अब यो जनजातिको पनि अनि कुन चाहिँले पाउँदैन, त्यो सारा गरिबले पाउँदैन नि, त्यसले कम्पिटिसन गर्नै सक्दैन। ए डाक्टर एज माथि एज इन्जिनियर डाक्टर पढ्नलाई जो चाहिँ नि हायर क्लास छ नि, जसले चाहिँ धनी छ त्यसले बोर्डिङ त्यो बोर्डिङ पढ्ने जितिहाल्छ नि। त हामीले नै पाउनु हुँदैन। हाम्रो जनजातिले पनि भन न, अब को कस्तो खाले लड्ने भन्ने कुरा जातको आधारमा हुँदैन।
भने जातको आधारमा होइन। अब अन्तिममा तपाईँ हिन्दू राष्ट्रको कुरा गर्नुहुन्छ, तपाईँ तामाङको छोरो, तपाईँको धादिङ जिल्लामा क्रिस्चियनिटी वात्तै बढ्यो, सबैभन्दा महँगो चर्च त्यहीँ बन्दैछ रुबी भ्यालीमा भनेर हामी सुनिरहेछौँ।
हजुर जरुर।
खै त के गर्नुभयो तपाईँ हिन्दू राष्ट्रको कुरा गर्नुभयो, जनजातिको छोराले हिन्दू राष्ट्रको कुरा गर्ने अलिकति अप्ठ्यारै मान्छन् मान्छेले, तपाईँले आफूले कुरा गरेर आफ्नै जिल्ला जोगाउन सक्नु भएन, गर्नुभयो के भनेर प्रश्न।
तपाईँले हेर्नुहोस्, होइन म के अरे म ठेकेदार त होइन नि त। तपाईँले के भन्नु, म त सर्वधर्म सापेक्ष मान्ने मान्छे, सर्वधर्म सापेक्ष मान्ने म। हेर्नुहोस्, सर्वधर्म सापेक्ष मान्ने मान्छे। पार्टीले एउटा चाहिँ नि हिन्दू राष्ट्र चाहिँ नि अङ्गीकार गरेका छन्, त्यसमा हामी पार्टीको एजेन्डालाई चाहिँ नि हामी गर्छौँ। तपाईँले एउटा कुरा अचम्म लाग्ला, हाम्रो चाहिँ नि हिन्दू राष्ट्र पुनर्स्थापना हुनुपर्छ, हिन्दूले गरेका छैन नि त। आज चाहिँ क्रिस्चियनहरूले गरिरहेछन्, मुस्लिमहरूले गरेर। वीरगन्जमा तपाईँ के नेपालगञ्ज जाँदा मुस्लिमै हिन्दू राष्ट्र हुनुपर्छ भन्छन्, राष्ट्र त हुनुपर्छ भन्छन्। धादिङको अहिले तपाईँले रुई भ्यालीको उपाध्यक्ष को तपाईँलाई थाहा छ? क्रिस्चियन हो। सेन्ट मेरिजमा पढेर चाहिँ नि के अरे एक कक्षादेखि पढेर चाहिँ यहाँ मास्टर डिग्री गरेको के लेडिज हो, जसले मास्टर डिग्री गरेको छ त्यो क्रिस्चियन हो, त्यो कि राप्रपा हो। अहिले कति हाम्रो चाहिँ नि रुई भ्यालीको 6 नम्बर वडा चाहिँ वडा के अरे हाम्रो पार्टीबाट जितेको क्रिस्चियन हो। हेर्नुहोस्, अब त्यस्तै किसिमबाट 1 र 2 को चाहिँ अध्यक्षको क्रिस्चियन हो, 3 को अध्यक्ष क्रिस्चियन हो, 4 को अध्यक्ष, हाम्रो 4 को त होइन 5 को अध्यक्ष। हेर्नुहोस्, मेरो भन्नु खोजेको के भने हाम्रो राप्रपामा लाग्ने क्रिस्चियनले हिन्दू राष्ट्र राष्ट्र स्थापना गर्नु खोज्छ, तर अरूले चाहिँ नि त्यो होइन। किनभने हामीले के भने के हिन्दू राष्ट्र भने पहिचानको आधारमा हो, सबै धर्म बराबर बराबर अधिकार बराबर सुविधा पाउनुपर्छ सबैले। यहाँको धर्मको आधारमा जातको आधारमा छुट्नु हुँदैन, मैले अघि नै भने नि, धर्मको आधारमा जातको आधारमा होइन, सबैले बराबर अधिकार हुन्छ धर्ममा। त आस्थाको कुरो हो त्यो कुरा। तर यो पहिचानलाई यहाँ संसारमा हिजो हिन्दू राष्ट्र मात्रै एउटा मात्रै हिन्दू राष्ट्र थियो त्यो संसारमा 200 भन्दा बढी देशमा एउटै मात्रै हिन्दू राष्ट्र थियो। त्यस कारणले त्यो रातारात चाहिँ नि विदेशी दबाब र प्रभावमा हटायो, त्यो हुँदैन, यहाँ चाहिन्छ। अझ क्रिस्चियनले भन्छ त्यो कुरा, त्यति मात्रै होइन। र अर्को कुरा तपाईँले के भन्छ भने आज संसारमा के अरे 50 भन्दा बढी मुस्लिम राष्ट्रहरू छ, 50 भन्दा बढी चाहिँ क्रिस्चियन राष्ट्रहरू छन्, बौद्ध राष्ट्र पनि अझ के अरे दुईवटा छन्। हेर्नुहोस्, यहाँ हामी यहाँ भगवान् बुद्धको जन्म पनि यहाँ छैनन्, तर कम्बोडिया, भुटान बौद्ध राष्ट्र हुन् भने हेर्नुहोस्। त म अहिले तपाईँलाई एउटा कुरो के भनिदिन्छु भने यो हिन्दू राष्ट्र पनि एउटा पहिचानलाई हो। हेर्नुहोस्, संसारमा तेस्रो जनसङ्ख्या भएको अब 1 अरब 60 करोड चाहिँ जनसङ्ख्या भएको ठाउँमा अन्त ठाउँ सबै धर्मको हुने, यहाँ चाहिँ एउटा पहिचान, यहाँ 81% हिजोको अहिले मतदानमा जनगणनामा कति आउँछ थाहा छैन, आजको हिजो 68को जनगणनामा 81% हिन्दूहरू भएको ठाउँमा ओमकार परिवार जोड्ने, हामीसँग जोड्ने 94, 81% हिन्दू भएको ठाउँमा हिन्दू राष्ट्र हुनुपर्छ भन्ने यो हामी लोकतन्त्र विश्वास भावनाले जनसङ्ख्याको आधारले पनि हुनुपर्छ र पहिचानको आधारमा यो हामी गर्न खोजेका हौँ। त्यस कारणले गर्दा सबै क्रिस्चियन सबै मुस्लिम हिन्दू राष्ट्र विरोधी होइन, त्यो विदेशबाट त खाने ऊ गरे मात्रै चाहिँ ऊ होला
तर तपाईँको त्यो जनजातिमा अलि बढी क्रिस्चियनको प्रभाव देखियो, तपाईँको धादिङमा तामाङ समुदायमा क्रिस्चियनहरूको वात्तै बढेको देखियो, आकर्षण देखियो, किन बढ्यो यो?
होइन होइन। हामी कहाँ एउटा तपाईँले एउटा कुरा भन न, म तपाईँले एउटा कुरा भनिदिन्छु हो, तपाईँले अघि भनिरह धादिङको रुबी भ्यालीमा अहिले कुरा गर्ने हो भने हामी बुद्धिस्टहरू त्यहाँ हिन्दू कोही पनि छैन। म अहिले भने अहिलेसम्म हिन्दू छैन त्यहाँ बुद्धिस्ट र क्रिस्चियन मात्रै छन्, के बौद्ध धर्म मान्ने छन्। हेर्नुहोस्, त्यसमा हिजो पनि थिएन, फेरि तपाईँले हिजो थियो अहिलेसम्म त होइन। तर के भन्यो भने अब जुन किसिमले चाहिँ नि तपाईँले अहिले म भनिदिन्छु, अहिले पनि कैयौँ चाहिँ नि उनीहरूले पढाइ शिक्षामा जोड थियो। पहिला चाहिँ नि सर्लाहीदेखि ठाउँ ठाउँ पढाउने सुरु हुन्थ्यो, त्यहाँबाट केटाहरू बच्चाहरू एसएलसी पास गरेर आउँथ्यो, अहिले होइन पञ्चायत टाइमदेखि। र आज त्यो सर्लाहीमा हुन्थ्यो, प्रेम प्रधान भन्ने गर्नुहुन्थ्यो त्यहाँबाट होइन। त्यहाँ कैयौँ चाहिँ धादिङको चाहिँ नि आज कोही मास्टर अहिले कोही अफिसर भइसक्यो, उहाँले चाहिँ त्यहाँ हाई स्कुलमा पास गराएको। अब अहिलेको गाउँको हाई स्कुल त्यो बेला थिएन। अहिले एजुकेसन अहिले तपाईँले सेन्ट जेभियर, सेन्ट मेरिज र डोन बक्समा हेर्ने हो भने हाम्रो रुबी भ्यालीको बच्चाहरू 400-500 होला मेरो अझ विचारमा। हेर्नुहोस्, अब यहाँ चाहिँ छेत्री अरू जातको मान्छे पनि सेन्ट जेभियरमा पढाउँला, सेन्ट मेरीमा मारामार गर्छन्, तर हाम्रो तिनीहरू चाहिँ पढ्न पाउँछन्। औषधि गर्न उनीहरूले औषधि चाहिँ नि गरिदिन्छ उनीहरूले, एजुकेसनमा चाहिँ सबै कुरा सुविधा दिन्छन्। दिएपछि गरिब मान्छेलाई के चाहिन्छ? के धर्म भन्ने कुरा धर्म मात्रै समातेर बस्दैन नि, मेरो दैनिक समस्या पनि पुरा गर्नु पऱ्यो। त्यस कारणले गर्दा अब यो कुरो त्यो छैन। अर्को कुरा चाहिँ पहिला पहिला चाहिँ अन्धविश्वास गर्दा मान्छे बिरामी हुँदा भूत प्रेत भनेर चाहिँ नि भूत प्रेतवाला भनेर चाहिँ नि भूत फाल्नु पर्थ्यो, जसले गर्दा आर्थिक बोझ पर्थ्यो। त्यो चाहिँ यो मान्नेपछि भूत प्रेत फाल्दैन भने जनजागरण आइसकेपछि त्यसले अर्को अर्को कुरा गर्न थाल्यो
भनेपछि शिक्षा र स्वास्थ्यमा बढी चाहिँ यो धर्मले चाहिँ प्रहार गर्यो,
बढी। र तपाईँले यो सामाजिक अर्को कुरा तपाईँले हो, अहिले चाहिँ वार्ड नम्बर मलाई जहाँ छ वार्ड नम्बर 1 र 2 को बिचमा तिप्लिङ भन्ने ठाउँमा 100 रोपनी भन्दा बढी जमिन सेन्ट जेभियर स्कुल र सेन्ट मेरीको संयुक्त रूपमा चाहिँ रोपनी जग्गा छ उनीहरूको, अन्य ठाउँ छैन। र उनीहरू त्यहीँ चलाउनु खोजेको थियो, अन्त नेपाल चलाउनु खोजेको थियो। र त्यही ठाउँमा अहिले चाहिँ नि उनीहरूले झन्डै 10-12 कति करोडको हो, मलाई चाहिँ टोटल 10 करोड कतिको टोटलको इस्टिमेट चाहिँ त्यहाँ चर्च बनाउनु लागेको छ। क्या सबै जनता त्यहाँ क्रिस्चियन भएपछि कसले रोक्थ्यो?
हिन्दू धर्मले नि रोक्दैन।
हिन्दू धर्म त कोही छँदै छैन त्यहाँ त। त्यस कारण हामी बौद्ध मार्गीहरू अहिले बाँच्न भने म बौद्ध मार्गी हो, मेरो गाउँमा हामी 250 घर छ, ड्याममै यो काठमाडौँ जस्तो छ, हामी त्यहाँ 5 जना क्रिस्चियन घर छ, अरू हामी सबै बुद्धिस्ट हो। हेर्नुहोस्,
तपाईँ बुद्धिस्ट हो तर हिन्दू राष्ट्र चाहनुहुन्छ,
हिन्दू राष्ट्र यहाँ तपाईँले नै यो चाहिँ नि यो हिन्दू धर्मको बुद्धिजीवी धनीहरूले पुरोहितहरूले हिन्दू धर्म र के अरे हाम्रो लामा धर्म बुद्ध धर्मको विषयमा तपाईँले बुद्ध भन्दाखेरि चाहिँ यो शाक्यमुनि बुद्ध मात्रै नसोच्नु न, योभन्दा 5वटा बुद्ध अर्को के अरे 4वटा बुद्ध छ, के 9 बुद्धको बुद्ध यो शाक्यमुनि बुद्ध हो र? होइन, योभन्दा अगाडि बुद्ध हो। हेर्नुहोस्, त्यो बाघलाई काटेर मासु काटेर खुवाएको छ नि, यो शाक्यमुनि बुद्ध होइन, योभन्दा अगाडि बुद्ध हो।
भनेपछि हिन्दू र बुद्ध एउटै हो
होइन, एउटै न के फरक छ? हेर्नुहोस्, नजिक छ।
तर नजिक छ, एउटै परिवार हो।
जस्तै लामाजम र बुद्धिज्ममा लामाजमको त धेरै नजिक छन्। हेर्नुहोस्, तपाईँले एउटा भन्नु, तपाईँले चाहिँ नि मुक्तिनाथमा को छ त? त्यहाँ बुद्धिस्टले पनि पूजा गर्छ, त्यहाँ के त्यहाँ अनिहरू छ, अब त्यो बाहुनले पूजा गर्छ, त्यहाँ तपाईँले विष्णु रूपमा हामीले अर्कै रूपले मान्छ। हलेसी महादेव छ, तपाईँले चाहिँ उसको शिवजीको रूपमा महादेवको रूपमा छ, हामी गुरु रिम्पोछेको, हामी लामा गुरु रिम्पोछेको रूपमा मान्छौँ। हेर्नुहोस्, तपाईँले यो ऋषिकेश्वर मन्दिर छ, तपाईँले चाहिँ ऋषिकेश्वर चाहिँ महादेव मान्छ, हामीले चाहिँ यो पालुङमा हामीले चाहिँ गुरु रिम्पोछे रूप मान्छ है, एउटै हो।
नाम फरक छ, काम एउटै छ।
धेरै मान्छेले यो अरू त बुझुकहरूले बुझ्दैन होइन, फेरि त्योभन्दा विद्वानहरूलाई ऊ पर्ला, त्यो होइन कि त्यो चाहिँ राम्रोसँग अध्ययन नगरेर तेरो र मेरो चाहिँ नि यहाँ खेलाइरहेछ क्या, जुधाइरहेछ क्या यो।
अब यो कुराबाट हामीले पाठ सिक्नुपर्छ, सचेत हुनुपर्छ।
पहिलो कुरा यो सबै ज्ञान हुनु पर्यो। जस्तै ज्ञान हुनु भयो, जस्तै हाम्रो चाहिँ नि हामी हिन्दू भन्नेहरू, हामीले यहाँ तपाईँले सोध्दा यहाँको हिन्दूहरूले कुन बेला गर्छ त?
अज्ञानताले यस्तो भइरहेछ।
बाउ मर्दाखेरि, बाउ आमा मर्दाखेरि 13 दिन बस्ने, के अरे वर्तमान गर्ने बेलामा बाहेक अरूले हिन्दू नै होइन, अरू त त्यतिले हो, फ्लेक्सिबल। यस कारणले गर्दाखेरि यो पहिचानलाई हिन्दू राष्ट्र हुनुपर्छ भन्ने हो, त्यति हो, अरू कुरो के होइन।
हस्, समय दिनुभयो, थोरै समय मागेको थिएँ मैले, धेरै समय खाइदिएँ, अब तपाईँको समय बर्बादी गरिदिएँ।
धन्यवादहरू। होइन के बर्बाद।
समय र संवादका लागि तपाईँलाई हार्दिक धन्यवाद। यो तपाईँको कुरा आम दर्शक कहाँ पुगोस्, यसले सकारात्मक सन्देश दियोस्, यसका लागि फेरि तपाईँलाई एकचोटि धन्यवाद भने। हस्, धन्यवाद।
धन्यवाद। तपाईँले मेरो मनमा लागेको कुरा, तपाईँ जे कुरो सोध्नुभयो, मैले जे आफ्नो ब्रह्मले देखाएको कुरा, आफूले लागेको कुरा मैले तपाईँलाई प्रस्तुत गर्ने मलाई मौका दिनुभयो। मेरो विचारहरू चाहिँ तपाईँले प्रवाह गर्ने सुअवसर दिनुभयो। तपाईँको यो टोलीलाई धेरै धेरै धन्यवाद।